एक साँझ जब हामी चन्द्रागिरीको डाँडामा बसेर सूर्यास्त हेरिरहेका थियौँ, मैले आफ्नो मनको कुरा उनलाई भने। मेरो प्रस्ताव सुनेर उनी एकछिन मौन भइन्। मलाई डर लाग्यो कि कतै मैले हाम्रो मित्रता पनि गुमाउने त होइन। तर केही क्षणपछि उनले मेरो हात समाएर मुस्कुराउँदै भनिन्, "म पनि तिमीलाई मन पराउँछु।" त्यो क्षण मेरो जीवनको सबैभन्दा खुसीको क्षण थियो। त्यसपछि हाम्रो प्रेम यात्रा सुरु भयो। हामीले सुख दुःखमा एकअर्कालाई साथ दियौँ, एक अर्काका सपनाहरूलाई साथ दियौँ र हरेक चुनौतीको सामना सँगै गऱ्यौँ। हाम्रो प्रेम सम्बन्धलाई परिवारले पनि सहजै स्वीकारियो र 2 वर्षपछि हामीले विवाह गऱ्यौँ। आज हामी विवाहित भएको 8।